अहिले चाहिँ यो कसले खोजेको थाहा छैन यहाँ रहेछ नि। सो अनि अहिले चाहिँ हामी यहाँ बिचमा कहीँनिर छौँ अनि हत्तु भएर चाहिँ यहाँ मिठो एकदमै कडा
नेपालीको पनि बुद्धि चाहिँ भएको नि यतिको है।
हो नि हो घन्टाघरि होइन ऊ हो धरान क्लक टावरसम्म त अस्ताउँदैछ है त।
हो नि ल।
समय पनि निकै भइसकिसक्यो। अहिले त नभए नेपाल चाहिँ यस्तो धुलो खानुलाई चाहिँ बाफ्रे। सो भेरी गुड मर्निङ सबैजनालाई, welcome back once again है। अहिले भने चाहिँ यो रम्फू अनि बिहान बिहानैको दृश्य चाहिँ यस्तो छ है गाइस होइन रम्फूको। आहा ल त सबैजना गाडी रुँगिरहेछ। हामी चाहिँ यहाँबाट चाहिँ गुटुङडुङ हिँड्दैछौँ होइन। ल त हेर गाडीहरू टर्नमा, कति गाडीहरू टर्नमा छ, एम्बुलेन्सहरू पनि रहेछ। आमामा लु कडा कडा। यहाँ चाहिँ रम्फू अनि सो रम्फूबाट चाहिँ हामी लाग्यौँ है त। Bye bye Singtam, Ramphu and all over Sikkim भनौँ न। Tata bye bye Sikkim, Sikkim bye bye, I am coming West Bengal. ल त गाइस भने जस्तो त बाटो चाहिँ खराब छ यार। ओके सो गाइस अहिले भने चाहिँ म ओके सो एभ्री वान अहिले भने चाहिँ म यहाँबाट चाहिँ तपाईँहरूलाई इन्फर्म दिनुपर्छ चाहिँ मेन चाहिँ हाम्रो आजसम्मको राइड चाहिँ कहाँ हुनेछ भन्दाखेरि चाहिँ है, आज चाहिँ कहाँसम्म हुनेछ भन्दाखेरि चाहिँ धरानसम्म हुनेछ है। चाहिँ भने चाहिँ लाभरबोटे है मल्लीको अगाडि। अनि यहाँ चाहिँ मेन चाहिँ के हुन्छ भने चेक हुने पोइन्ट हो नि त, यहाँ चाहिँ चेक हुन्छ क्या। सो अनि मालपानीहरू भोलि त रम रक्सी लग्यो भने चाहिँ होइन, रम बियरहरू लग्यो भने चाहिँ यहाँ चाहिँ पक्रिन्छ क्या। तर म यसमा चाहिँ एउटा कुरो चाहिँ अचम्मै लाग्छ कि अब मतलब उयो लाग्छ होइन, त्यहाँदेखिको बसिरहन्छ अब के अरे किनेर चाहिँ खानु पाउँछ यहाँतिर बङ्गालमा होइन, मतलब सिक्किमको चाहिँ होइन अरू ब्रान्ड, बट कसैले अब आफ्नो पैसाले किनेर ल्याउँदैछ भने चाहिँ त्यो चाहिँ फेरि खानु किन नदिएको, कि त खानै नदिनु होइन, कि त खाएपछि जहाँबाट लिएर खाओस् न, उसको पैसा हो उसको मर्जी हो भन्ने खालको चाहिँ हुनुपर्ने है। यो गाडीहरू चाहिँ भिआइपीको आडमा हिँड्नु खोज्दैछ होइन, ऊ यो वेगेनर सो देख्नुहुँदैछ है। यसो चाहिँ नहिँड्नु पर्ने, यो जुन चाहिँ यो गाडी हिँड्दैछ नि। ल त गाइस हाम्रो बाइकमा चाहिँ अब भन्ने चाहिँ सुपर भइसक्यो वेल है प्रिमियम। अब चाहिँ यहाँ ड्याङ्गै हिँड्नुपर्छ रे बाबा। यार गरम चाहिँ यति साह्रो डरलाग्दो भइरहेछ कि, तर मजाले हिँड्नु पाइरहेछ नि त्यति चाहिँ हो क्या। आमा यहाँतिर चाहिँ ट्राफिक लाइटहरू चाहिँ मेन याद गर्नुपर्ने हुन्छ, किनभने चाहिँ कतिखेर रातो हुन्छ है थाहा पत्तो हुँदैन नि त। अनि रातो हुनु भनेको चाहिँ खतरा, तपाईँले यसलाई खतरा गऱ्यो भने चाहिँ फेरि त्यही हो फाइन। अनि यसो रेड चाहिँ प्लिक प्लिक दुई खेप गऱ्यो भने चाहिँ हिँड्नुपर्ने भनेर बुझिहाल्नु पऱ्यो हो। गाइस हामी भने चाहिँ यहाँ पानी ट्याङ्की आइसकिसक्यौँ होइन। अब चाहिँ यहाँबाट चाहिँ हुन्छ खास नेपाल एन्ट्री। सो अनि अहिले भने चाहिँ म कहाँ छु भन्दाखेरि चाहिँ इन्डिया नेपालको बोर्डरमा पानी ट्याङ्की है।
यताबाट चाहिँ ठुल्ठुलो सायद गाडी या के होला है। अनि हामी चाहिँ यताबाट जानुपर्छ बाइकहरू चाहिँ। अनि let's see हाम्रो गाइड चाहिँ कहाँ छ, दोस्तहरू चाहिँ कहाँ छ। ल त हामी चाहिँ यहाँ भर्खर बसिरहेछौँ, अति हुँदैन भने
सामान पर्दैछ तेरो धमाधम पर्दैछ सामान।
हेभी गरम छ यहाँ चाहिँ, बाइक पनि गरमै छ, गरेको पनि हो।
के गर्दैछ?
हाई डोले, आमा ऊ कति वर्ष बाद जाँदैछ ऊ?
जन्मेको दिन फर्स्ट दिएन।
फर्स्ट टाइम जाँदैछ अब यो बाजेको घर।
है मामालाई घर जाँदैछ नि त हामी भन्नु।
आमा हाई गरिदिउ न।
ल
एसला यहाँ सानो भाइ भाउजू, यहाँ पियन्सको पापा चाहिँ साह्रै ढिलो रहेछ नि त है।
गर्मीले जान रहेछ है। हजुर।
ल त पानी ट्याङ्की काट्नु साथ अन्त welcome त कडा गऱ्यो त अन्त नेपालले त हामीलाई। बाफ्रे धुलै धुलो, आमामामा यस्तो डरलाग्दो गर्मी अनि यो खालको धुलो। हट आहा कति राम्री बहिनी रे बाबा। ल फेरि कडा बाटो भेटेँ यहाँ। यहाँ त अन्डर कन्स्ट्रक्सनै छ नि त सबै एरिया कि, त्यही कारणले चाहिँ प्रायः जस्तो चाहिँ रोड चाहिँ यस्तै भेट्छ क्या। किन चाहिँ यतै मात्रै टोकिँदैछ हौ? त्यसको एक हेराइको दुई हेराइको बाटो त यस्तै मात्रै भेट्ने छ अरे। बाफ्रे यति साह्रो घिनलाग्दो कन्डिसन भइरहेछ रोडहरूको भनेर चाहिँ सोचेको थिइनँ यार। आम्मामा यस्तो डरलाग्दो हत्तु बनायो त अन्त। ल त गाइस यहाँ चाहिँ माई खोला। आमामा लु यहाँ त अप्ठ्यारो रहेछ त अन्त बाफ्रे। हेर त अन्त ऊ कस्तो दामी देखिरहेछ। यहाँ फेरि उसको दामी छ। अरे बाफ्रे हिडन प्लेसबाट निस्किन्छ त हौ। ल त गाइस अहिले भने चाहिँ हामी यहाँ कहाँ छौँ?
माइक खोला।
माई खोलामा चाहिँ यहाँ हाम्रो उसको चाहिँ यहाँ खोलाको
मेरो चाहिँ नानीको होइन भाकल थियो कि, उसको मिता साथीले लिएर आएर चाहिँ हो भाकल कम्प्लिट भयो। अब चाहिँ धरन जाने, अनि त्यहीँ बसेर भोलि चाहिँ फेरि माथि पहाड जाने ससुरालीको हो।
बुझ्यो होला होइन। अनि यति साह्रो हत्तु भइसक्यो कि अनि दुःखको खबर चाहिँ मेरो के भन्नु पर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ मलाई चाहिँ लाग्दैछ पछाडिको चाहिँ लेफ्ट साइडको सकर चाहिँ अलिकति ड्यामेज भयो जस्तो लाग्दैछ, किनभने त्यसको सिल उयो भएछ हौ, के भन्छ ओइल लिक भएको जस्तो लाग्दैछ। अन्त ओइल लिक भएको जस्तो लाग्दैछ हो। त्यो चाहिँ अब के हुन्छ अब, किन बाटो यस्तो डरलाग्दो खराब भएछ कि आमा खराब भयो नि अब त। अन्त अब चाहिँ यहाँबाट चाहिँ उठुमै हिँड्छ नि त। फिलहाल चाहिँ अब उसको पूजासुजा सकिसक्यो अहिले होइन। अब चाहिँ अब
भाट भुटिने कि भाट भुटिने चाहिँ यस्तो रहेछ नि त। आम्बो डल्लै डढेछ नि त है।
फेरि दामी देखिरहेको छ होइन। यस्तो दामी रोड आयो भने त कुद्नु मजा आउँछ नि बिस्तारै होइन। घाम चाहिँ यता कडा है। आहा।
भइरहेछ होइन। सो अनि अहिले चाहिँ हामी यहाँ बिचमा कहीँनिर छौँ। अनि हत्तु भएर चाहिँ यहाँ मिठो जुस खानुलाई अड्केर रोकेको नि त, तिर्खा पुरा लागेर आज चाहिँ पुरा थाकेका। अब चाहिँ ढेँगै हिँड्दैछ। रोड चाहिँ यहाँ कस्तो छ भनेर देखाउनु पर्दैछ यहाँको। लो रोड चाहिँ यही हो, यताबाट हामी आएको, अब यता जानुपर्ने हो। हत्तु चाहिँ हत्तु हुने यहाँ भएर यहाँ चाहिँ केटा यो त्यसमै नै दौडाइरहेको थियो नि त। कडा हत्तु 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 हत्तु। ए बाबा, अझै छ बाटो। यहाँबाट 32 किलोमिटर छ अझै यता धरान जानुको लागि, पुग्नुको लागि है। अब पुग्छ भनौँ न।